ओ टाशी देलेक सम्पूर्ण मेरो टिकटक र युट्युबमा जोडिनुभएका मित्रहरू, फेरि पनि म चाहिँ तपाईहरूको सामुमा एउटा सानो विषय लिएर चाहिँ उपस्थित भएको छु। आशा छ आजको भिडियो तपाईहरूलाई मन पर्नेछ। यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि आजको विषय रहेको छ मौन व्रत अर्थात् ञ्यूङने। हामी दसैँ, सागादावा, छोकर दुइछेनको अवसर पारेर चाहिँ धेरै जस्तो ञ्यूङने बस्ने गरिन्छ, अर्थात् मौन व्रत, मौन व्रत भन्छ हैन। अनि यो मौन व्रत बस्ने चाहिँ यो मेरो भिडियोले चाहिँ विशेष गरेर नयाँ आगन्तुकहरूको लागि चाहिँ धेरै फाइदा पुग्न सक्ने हुनाले यदि तपाईँको साथीभाइहरू कोही ञ्यूङने बस्नुहुन्छ भने उहाँहरूलाई यो भिडियो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। ञ्यूङने व्रत बस्ने बेलामा चाहिँ हामीले सर्वप्रथममा एउटा ध्यान दिनुपर्ने कुरामध्ये स्नान अर्थात् बाथिङको सम्बन्धी हुन्छ। ञ्यूङने व्रत चाहिँ क्रियातन्त्रमा पर्ने हुनाले जति सक्दो हामीले सफा सुग्घर रहनुपर्ने हुँदाखेरि हामीले ञ्यूङने बस्नुभन्दा केही एक छाक अथवा अगाडि दिनदेखि नै लसुन, प्याज, मासुहरू जस्तोहरू त्यागिनु पर्दछ। त्यस्तै गरेर सकेसम्म ञ्यूङनेको बस्नुभन्दा अगाडि मजाले नुहाएर जानुपर्छ है, एकदम सफा रहनुपर्छ। अनि ञ्यूङनेको अवधिमा पनि जुन जस्तै ञ्यूङने भनेको 2 दिनको अवधि हुन्छ। अनि यो 2 दिनको अवधि अर्थात् 4 दिन हैन, टोटल चाहिँ तपाईँ एक छ बस्नुभयो भने 4 दिन लाग्छ भने अनि अब 16 दिन बस्ने खालको पनि हुन्छ हैन। जुनै बसे पनि तपाईँले ञ्यूङनेको अवधिमा चाहिँ नुहाउन अति महत्त्वपूर्ण रहन्छ। आफ्नो शरीरलाई सकेसम्म सफा राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि बिहान, दिउँसो हैन, अनि बेलुका सकेसम्म स्नान गर्नु धेरै आवश्यक हुन्छ। यदि ञ्यूङने बस्दा नुहाउनेको समस्या अर्थात् कुनै कुनैले चाहिँ फेरि धेरै नुहाउँदाखेरि चिसो लाग्ने, कुनैले फेरि धेरै पानीले जिउमा पर्दाखेरि बिरामी हुनेछ भने उहाँहरूले चाहिँ आफ्नो मुख खुला गर्ने अनि मुखहरू हातहरू सबै राम्रोसँग पखालेर पनि बस्न सक्नुहुन्छ। त्यस्तै गरेर हामी मौन व्रत ञ्यूङने बस्दाखेरि कपडाहरू पनि सकेसम्म सेतो खालको हैन, धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, ठिक्कको आफूलाई फिट हुने खालको, कम्फर्टेबल हुने खालको लुगाहरू लाउनु पर्दछ। धेरै टाइट लुगाहरू लाउँदाखेरि कपडाहरू छ्याक गर्ने बेलामा च्यात्न सकिन्छ हैन, अर्थात् टाइट लुगाहरू त्यति कम्फर्टेबल हुँदैन। अनि धेरै लुज लुगा पनि लाउनु हुँदैन, आफूलाई ठिक्कको कम्फर्टेबल हुने खालको लुगाहरू चाहिँ वस्त्रहरू। फेरि त्यो वस्त्रहरू पनि तपाईँको अहिले लगाएको छ अनि भोलि ञ्यूङने बस्ने हो, त्यही नलगाएर चाहिँ तपाईँ एकचोटि नुहाएर सफा खालको कपडा एउटा लाएर त्यो कपडामा चाहिँ जुन मासु मांसहरूको रगतहरू लागेको जस्तो धेरै दाग भएको नराम्रो खालको गन्धहरू आउने खालको कपडाहरू लाउनु भएन हैन। सकेसम्म सफा कपडा लगाएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ तपाईँको सुत्ने सम्बन्धी हुन्छ हैन। सुत्ने पनि तपाईँको हामी एक हातभन्दा एक हात, यो हाम्रो यस्तो हात हुन्छ नि, एक हातभन्दा अग्लो स्थानहरूमा हामी सुत्नु भएन बेलुका सुत्ने समयमा पनि है। अनि सुत्दाखेरि पनि बेलुकाको हामी बेडिङ टाइम पनि ठिक्क अब आफ्नो पूजा सकेपछि बेलुका गएर एकछिन पढ्ने पढ्यो, नत्र निद्रा लाग्यो भने सुत्ने। प्रायः जस्तो हामी चाहिँ के हुँदो रहेछ भने साथीभाइ धेरै जम्मा भएपछि अनेक खालका कुराहरू गरेर चाहिँ समयले त्यतिकै खेर फालेर बेलुका ढिलो सुत्ने गर्दो रहेछ। त्यो हुँदैन, किनभने हामी समयमा सुतेर बिहान समयमै उठ्न सक्यो भने अनि त्योबाट पूजामा बस्ने बेलामा मणिहरू जप्न सजिलो हुन्छ अनि पूजा पढ्नेहरूले पनि सजिलो हुन्छ। यदि हामी ढिलोसम्म सुत्यो भने चाहिँ, ढिलो सुत्यो भने बिहान पढ्न अल्छी हुन्छ, उठ्न गाह्रो हुन्छ। अनि मणि जप्ने बेलामा सुतेर बस्यो भने अब त्यसरी ञ्यूङने बस्नुभयो भने चाहिँ तपाईँलाई फाइन नहुने होइन, फाइन हुन्छ, त्यसको पुण्य हुन्छ, तर पनि कम मात्रामा हुने हुँदाखेरि अनि अब एकदम एक्टिभ भएर मन एकदम एकचित्त बनाएर चाहिँ साँच्चीकै म ञ्यूङनेमा बसेको छु र म चाहिँ जति पनि प्राणीहरू अब यो समयमा हत्या हिंसा भएकोहरू चाहिँ साँच्चीकै आर्यलोकेश्वरको भुवनमा पुगोस् भनेर चाहिँ उहाँहरूको निम्ति म आज चाहिँ यो उपवास बसेको छु भनेर सम्झिँदै एकदम एक्टिभ कन्सन्ट्रेट गरेर बस्न सक्यो भने अनि न्युङ्नेको फल एकदम राम्रो पाउन सकिन्छ। अनि अर्को चाहिँ हामी न्युङ्ने बस्न जानु हुँदाखेरि आफूले खाने थाल अनि चम्चा कपहरू चाहिँ आफैले कुनै कुनै ठाउँमा होला, ठाउँ अनुसार अब कुनै कुनै गुम्बाहरूले व्यवस्था होला, तर पनि काठमाडौँमा अधिकांश गुम्बाहरूमा चाहिँ त्यस्तो खालको सुविधा नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि थाल चाहिँ पर्छ जस्तो लाग्दैन होइन, तर पनि कपहरू आफूले चाहिने चिया पानी खानाले कपहरू, अनि त्यस्तै गरेर बिहानतिर जुन यो के भन्छ यो हामी ढोल्ची गर्ने भन्छ नि, लास्ट दिनमा तपाईँको बिहान खाँदाखेरि जाउलाहरू हुन्छ कि के दिन्छ त्यो खानाको लागि। अब यो चाहिँ तपाईँको मैले लानै पर्छ भन्ने छैन, किनभने प्रायः जस्तो कुनैले फेसिलिटी हुनसक्छ, कुनैमा नहुन पनि सक्छ। त्यो कारणले आफूले न्युङ्ने बस्नुभन्दा अगाडि नै अब गुम्बामा के कस्तो व्यवस्था छ होइन, भाँडाकुँडा ल्याउनु पर्ने कुराहरू त्योहरू चाहिँ तपाईँहरूले एकचोटि बुझ्न आवश्यक हुन्छ। अनि आफूले चाहिएको सरसामानहरू आफैले व्यवस्था गरी आफैले लान सके धेरै राम्रो हुन्छ। त्यस्तै गरेर सुत्ने ऊको लागि पनि जस्तै तपाईँ गुम्बाको नजिक हुनुहुन्छ भने तपाईँ सिल लिएर दिनभरि पढेर बेलुका फर्केर आफ्नो ठाउँमा सुत्न सक्नुहुन्छ भने अब घर टाढा हुनेहरू गुम्बामै बस्नेहरू पनि हुन्छ नि होइन। गुम्बामै बस्ने हुँदाखेरि तपाईँहरूले सिरानीहरू, बिछौनाहरू अनि त्यस्तै गरेर आफूले आवश्यक पर्ने कुराहरू पनि आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसमा पनि एकदम सरसफाइमा ध्यान दिनुपर्छ। जस्तै कि कुनै हामी धेरै युज गरेको सिरानीहरू एकदमै गन्धहरू, नराम्रो गन्धहरू आउनेछ भने त्यस्तो खालको कुराहरू हामीले लानु हुँदैन। अनि अर्को मैले एउटा कुरा पनि जोड्न चाहेँ, हामीले न्युङ्ने बस्न जाँदाखेरि धेरै गरगहनाहरू लाउने, सेनहरू लाने, प्रयोग गर्ने पनि गर्नु हुँदैन होइन। अष्टशीलको नियम पालना गरेको हुनाले, नियम पालना गर्नुपर्ने हुनाले हामीले यो कुराहरू पनि वर्जित अर्थात् लाउनु हुँदैन। अब यो अष्टशीलमा के के पर्छ भन्ने विषयमा म एउटा छोटो विषय भिडियो सकेसम्म छिट्टै नै तपाईँहरूलाई राख्नेछु। तर अहिलेको लागि चाहिँ हामीले आफूले लाउने कपडामा पनि धेरै खालको बास्ना होइन, विभिन्न खालको बास्नाहरू आउने खालकोहरू त्यस्तो प्रयोग गर्नु भएन। अब त्यस्तै गरेर हामी बिहान उठ्ने समयमा को कुरा गरौँ। बिहान उठ्दाखेरि पनि तपाईँको गुम्बाले तोकेको समय अथवा लामा गुरुहरूले तोकेको समयमा सकेसम्म उठ्ने। अब हामी फेरि के गर्छ भने न्युङ्नेहरू बस्दाखेरि वास्तवमै हामी धर्म गर्न, वास्तवमै हामी सम्पूर्ण प्राणीहरू उद्धारको लागि चाहिँ भनी गर्न बसेको भन्दा पनि रमाइलो जस्तो सोच्ने, अर्थात् साथीभाइ इष्टमित्र धेरै जमेपछि धेरै कुराहरू गरेर बस्ने, बिहान चाँडै उठेर मै हो होइन, म छिटो उठ्न सक्ने जस्तो देखाउनेहरू जस्तो त्यो आफूमा नराम्रो त्यस्तो खालको बानी बेहोर्छ भने हामी चाहिँ न्युङ्नेको समयमा बिहान उठ्दाखेरि ठिक्क समयमा उठ्ने। यदि तपाईँ समयमा भन्दा अलि छिटो उठ्नुभयो भने अरूलाई डिस्टर्ब नहुने, अरू सुतिरहेको समयमा अरूलाई हानि नपर्ने हिसाबले भनी वज्रगुरुहरू जे जप्नुहुन्छ एकदम आवाज सानोमा होइन, एकदमै अरूले डिस्टर्ब नहोस् भन्ने हेतुले चाहिँ भनी वज्रगुरु गरेर चाहिँ बस्नुपर्छ। र सबैजना उठिसकेपछि पालै पालो स्नान गर्ने, अर्थात् तपाईँहरू मुख धुनुहुन्छ कि होइन, त्यस्तोहरू गर्न सकिन्छ। तर बिहान धेरै छिटो उठेर मै हो भनेर डङ डङ डुङ डुङ गरेर टोइलेटतिर बाथरुमतिर हिँड्ने ठाउँतिर अरूले कुल्चेर हिँड्ने खालको कार्यहरू हामीले त्यागिनु पर्दछ। यो कुराहरू चाहिँ हामीले एकदम विचार गर्नुपर्छ है, अरूले डिस्टर्ब गर्नु हुँदैन, किनभने सबै मान्छे तपाईँ उठेकै समयमा उठ्न सक्ने भन्ने पनि छैन। न्युङ्नेको अवधिमा एकदम बिहान चाँडै उठ्नुपर्ने कारणले ठिक मात्रामा निद्रा मान्छेले पुऱ्यायो भने अनि पछि पूजामा बस्दाखेरि सजिलो हुन्छ होइन, अनि उनीहरूले पनि डिस्टर्ब हुँदैन। अनि अर्को चाहिँ हामी जुन अब न्युङ्नेमा बस्दाखेरिको कुराहरू भयो यो भनेको होइन। अब जुन प्रथम दिनमा हामी साँझ पाखामा सबैजना जम्मा भेला भएर मोलम पाठहरू पढ्ने चलन छ भने दोस्रो दिनमा बिहानै बिहानै उठेर सोझौँ होइन, अर्थात् हामी चाहिँ अष्टशीलको अष्टशील लिन्छौँ भने अब शील लिइसकेपछि सकेसम्म आफ्नो शील भङ्ग नहुने खालको हैन, सकेसम्म आफ्नो शीलले बचाउने कोसिस गर्नुपर्दछ। जस्तै कि अब त्यो अष्टशीलभित्रको कुराहरूमा गरगहना लाउने, अरूको सामानहरू छ भने आफूले आफ्नो झोलामा हाल्ने हैन। त्यस्तै गरेर चाहिँ मैले धेरैजना देखेको चाहिँ के छ भन्दाखेरि ञ्यूङने बस्यो भन्नुभएछ अनि कानमा चाहिँ यहाँ सुनेर गीत सुनेर बस्नु हुँदो रहेछ। यो खास हामीले त्यस्तो कामहरू पनि कार्यहरू पनि गर्नु हुँदैन। किन भन्दाखेरि हामी चाहिँ अष्टशीलमा भएको हुँदाखेरि गीत गाउने जस्तो हैन, अनि ठट्टा गर्ने जस्तोहरू, अनि गरगहना महँगो महँगो लाएर आउने जस्तोहरू, त्यस्तोहरू चाहिँ हामीले सकेसम्म अनि गर्नु हुँदैन। आफ्नो शीललाई जतिसम्म सक्छ बचाउने कोसिस गर्नुपर्दछ। अनि झुट बोल्ने है, अब ञ्यूङनेमा आएको छ, दोस्रो दिनमा त बोल्न पाउँछ बेलुकासम्म। अनि नभएको कुराहरू चाहिँ तपाईँको झुट बोल्नेदेखि लिएर ठट्टा गर्ने, चुग्ली लाउने, एउटाले अर्को साथी यस्तो त्यस्तो भनेर हैन, त्यस्तो नभइकन चाहिँ सबैजना समान रूपले जो जस्तै रूपमा आए पनि सबै समान रूपले चाहिँ अनि एकअर्कामा मिलेर अनि सबैजना एकअर्कालाई चाहिँ एकदम राम्रो साथी जस्तो मानेर चाहिँ अनि बस्नुपर्दछ। ञ्यूङने बस्ने बेलामा जस्तै कि अब सबैजना पहिला बसिसकेको त हुँदैन, नयाँ आगन्तुकहरू हुन्छ। त्यो कारणले गर्दाखेरि अब पुरानोहरू छ भने पुरानोहरूले चाहिँ नयाँ आउनेहरूलाई चाहिँ अब मैले जानेको छ तिमीले मैलाई सुन्नुपर्छ भनेर एकदम हप्के जप्के जस्तो होइन, अलि हामीहरू बोली चाहिँ मधुरता हुनुपर्छ। धेरै जस्तो चाहिँ फेरि तपाईँको पुरानो भइसकेपछि घमण्डीले गर्दाखेरि यस्तो गर त्यस्तो गर भन्ने जस्तो हुन्छ। हुन त यो मैले तपाईँहरूलाई नराम्रो भन्न खोजेको होइन, तर पनि एकदम मधुरता गरेर हामी धर्म गरेको मान्छे हो नि होइन, बोल्दाखेरि एकदम नम्रता भएर रेस्पेक्ट गरेर बोल्न सक्ने, बोल्ने बानी गर्नुपर्छ। त्यो कारणले पुरानोहरू छ भने पनि नयाँहरूलाई सिकाउनु पर्दछ, यस्तो यस्तो नियम हो हाम्रो ठाउँको, यस्तो यस्तो नियम छ यहाँ, यस्तो यस्तो गर्नु पर्दो रहेछ, हामीले पनि पहिलादेखि बसिआएको, त्यो कारणले गर्दाखेरि अनि तपाईँहरूले पनि यस्तो गर्नुपर्छ भनेर सम्झाउने, प्रेरणा दिने खालको कामहरू गर्नुपर्छ। अनि ञ्यूङने बस्ने समयमा तपाईँको हामीले त्यो के भन्छ यो प्रायः जस्तोले चाहिँ अघि भने जस्तै ञ्यूङने बसिरहनु भएछ तर सुतेर बस्ने चलनहरू धेरै रहेछ। अब गाह्रो भएको, एकदमै गाह्रो, पहिलोचोटि बस्नेले चाहिँ धेरै गाह्रो हुनसक्छ होइन केही ओसम्म। अनि एकदम गाह्रो भयो भने चाहिँ सुत्दै ठिक छ, नत्र प्रायः जस्तो चाहिँ फेरि ञ्यूङने बस्यो भन्नुभएछ होइन, दिन दिउँसो दिनभरि सुत्ने 2 दिन हुन्छ, 2 दिन जुन दोस्रो दिनमा खाएर पढ्ने हुन्छ भने अर्को दिन चाहिँ नखाएर नै पुरा दिन बस्छ नि त होइन, कुकमा बस्ने भन्छ, पुरै बोल्न नपाउने, खान नपाउने, पिउन नपाउने, त्यो बेलामा पनि दिनभरि सुतेर बस्नुहुन्छ। यो चाहिँ खास तपाईँको हामीले सकेसम्म त्यस्तो नगरौँ, किनभने हामी भनेको त्यहाँ तपाईँको कसैको लागि अनसनमा बसेको होइन कि हामीले साँच्चीकै त्यहाँ चाहिँ धर्म गर्छौँ। हामी चाहिँ जति पनि प्राणीहरू हत्या हुनेछ तिनीहरूको लागि चाहिँ उहाँहरू बित्ने बित्तिकै उहाँहरूको विज्ञान चित्त चाहिँ सिधै आर्य अवलोकितेश्वरको भुवनमा पुगोस् भनेर चाहिँ मोलम पढ्न बसेको हुनाले त्यो समयमा चाहिँ हामीले सकेसम्म भनीहरू अब सक्यो भने पुरानोसँग अघि भने जस्तै पुरानोहरूले पुस्तकहरू पढ्ने थाहा छ भने नयाँहरूलाई पनि पढ्न आउनेलाई मिलाएर चाहिँ एक ठाउँमा राखेर अनि पाठहरू पढ्ने सँगसँगै गुरुहरूसँग, लामा गुरुहरूसँग पाठ गर्नुपर्दछ भने अब पढ्नै नजान्नेहरूले चाहिँ ठेङ्गामा भनी गरेर चाहिँ अब आफूले विभिन्न प्रकारको कुराहरू नजाने पनि म यो ञ्यूङने बसेको, यो व्रत बसेको पुण्यले सम्पूर्ण प्राणीहरू जति दुःखमा छन्, जति प्राणीहरू हत्या हुनेछन्, जति प्राणीहरू चाहिँ अल्पकालमा मृत्यु हुनुपर्नेछ तिनीहरूको चाहिँ उद्धार होस् भन्ने मात्र सोचेर भए पनि ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ भनेर आर्य अवलोकितेश्वर भावना गरेर त्यस्तो खालको भावना गर्दै बस्नुभयो भने तपाईँको पुण्य चाहिँ वृद्धि भएर असङ्ख्य पुण्यमा पुण्य हुनेछ होइन। अनि अब त्यसरी सुतेर मात्रै बस्नुभयो भने तपाईँको पुण्यहरू भनेको केही हदसम्म मात्रै हुने हुँदा सकेसम्म मैले भनेको यी कुराहरू तपाईँहरूले पालना गर्नुभयो भने चाहिँ अनि तपाईँहरूले पुण्य एकदम राम्रो अर्जन गर्नुहुनेछ। अनि आजको भिडियो चाहिँ अलि लामो पनि हुन गयो, 15 मिनट हुन थालेछ। त्यो कारणले गर्दाखेरि आजको भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो वर्षमा दसैँको ताकमा ञ्यूङने बस्न चाहनुहुनेहरू अथवा बस्न थाल्नुभएको सम्पूर्णमा चाहिँ धेरै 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 अनि शुभकामना छ। ञ्यूङने राम्रोसँग बस्नुहोला, सकेसम्म भनी धेरै गर्नुहोला। म साँच्चीकै अरूले देख्नको लागि मात्र ञ्यूङने बस्नु भन्छ, देखाउनको लागि मात्र, अर्थात् मेरो फलाना बिरामी छ त्यसको निम्ति मात्र बस्छु भनेर नभनेर चाहिँ साँच्चीकै नै प्राणीहरू दुःखमा छ, त्यो दुःखबाट चाहिँ पार हुनको निम्ति जसरी बोधिसत्वहरूले ठुलो ठुलो उहाँहरूले कार्य गरेर प्राणीको हित गरेको छ, त्यस्तै गरेर चाहिँ म पनि आज त्यस्तै प्रतिज्ञा गरेर चाहिँ यो ञ्यूङने बस्छु भनेर एकदम मनभित्रबाट भनी बज्रगुरुहरू गर्नुहोला। धन्यवाद।